6.1.
नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। कपिलवस्तुको गुगौलीमा घर भत्किँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। अर्का एक गम्भीर घाइते भएका छन्। गुगौली 5-3 घरवामा घर भत्किँदा 25 वर्षीय सत्यवती भर, 12 वर्षीय बनोरिक भर र 5 वर्षीय श्यामसुन्दर भरको मृत्यु भएको प्रहरीले जनाएको छ। सत्यवतीको उपचारका क्रममा भैरहवा मेडिकल कलेजमा र अन्यको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय गणेशपुरले जनाएको छ। घाइते चिन्नी भरको भैरहवामा उपचार भइरहेको छ। प्रहरीका अनुसार गैराती खाना खाइरहेका समयमा घरको बरण्डा भत्किएर उनीहरूलाई पुरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाबीच आज बिहान भेटवार्ता भएको छ। बुढा नीलकण्ठ स्थित देउवा निवासमा करिब एक घण्टा भएको भेटमा सरकार सञ्चालन, मन्त्रीपरिषद विस्तारका साथै समसामयिक राजनैतिक विषयमा कुराकानी भएको प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। भेटमा प्रधानमन्त्री दाहालले सरकारलाई धेरै काम गर्न बाँकी रहेकाले जतिसक्दो छिटो मन्त्रीपरिषद विस्तार गरेर अगाडि बढाउनु पर्ने बताउनु भएको थियो। जवाफमा कंग्रेस सभापति देउवाले भोलिदेखि नेविसंघको महाधिवेशन हुन गइरहेकाले त्यो सकेर मात्र सरकारमा आफ्नो पार्टीबाट मन्त्री हुनेहरूको नाम दिने बताउनु भएको थियो। उहाँहरूबीच पछिल्लो समय मधेस केन्द्रित दलहरूसँग भएको सहमतिका साथै संविधान संशोधन गरेर उनीहरूको माग सम्बोधन गर्ने विषयमा पनि कुराकानी भएको बताइएको छ। बैतडीमा चट्याङ लागेर एक बालिकाको मृत्यु भएको छ। हिजो साँझ परेको चट्याङले श्रीकोट 3 की 13 वर्षीय छोरी मन्जु भाटको मृत्यु भएको हो। घर छेउमा सुकाउन राखेको कपडा उठाउन जाँदा परेको चट्याङले लागेर भाटको घटनास्थलमै मृत्यु भएको प्रहरी चौकी खोचलेका सहायक निरीक्षक करण सिंह धामीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले संसदीय प्रणाली अन्त्य नभएसम्म मुलुक आर्थिक समृद्धितर्फ अघि बढ्न नसक्ने बताउनु भएको छ। आज झापाको बिर्ता मोडमा संचारकर्मीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले राष्ट्रपतीय प्रणाली अनुसार देश अघि नबढे देशको आर्थिक विकास नहुने दावी गर्नुभयो। मुलुकको पहिलो आवश्यकता भनेको विकास र समृद्धि भएको बताउँदै उहाँले सत्ताको फोहोरी खेलले देशको विकास नहुने बताउनुभयो। संविधान आफैमा अपूर्ण भएको बताउँदै नेता भट्टराईले गणतन्त्रलाई संस्थागत गर्न मात्र आफूले संविधानमा हस्ताक्षर गरेको उल्लेख गर्नुभयो। विद्यमान राजनीतिक अस्थिरताको अन्त्य गर्न सबै मिलेर संविधान संशोधन गर्नुपर्ने उहाँको भनाइ थियो। 31औं संस्करणको ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिताको औपचारिक उद्घाटन गरिएको छ। ब्राजिलको रियो दी जेनेरियो स्थित ऐतिहासिक माराकाना स्टेडियममा आज बिहान भव्य समारोहका बीच प्रतियोगिताको उद्घाटन गरिएको हो। प्रसिद्ध ब्राजिलियन एथलेट भेन्डरली डे लिमाले ओलम्पिक दीप प्रज्वलन गरी प्रतियोगिताको औपचारिक उद्घाटन गरेका थिए। यसअघि ब्राजिलका महान फुटबलर पेलेले प्रतियोगिताको उद्घाटन गर्ने भनिए पनि अस्वस्थताका कारण उनी भने उद्घाटन समारोहमा उपस्थित भएनन्। 200 मुलुकका 75,000 दर्शकका माझ आयोजित कार्यक्रमको सभापतित्व ब्राजिलका अन्तरिम राष्ट्रपति मिकेल टेम्परले गरेका थिए। विभिन्न राष्ट्रका प्रमुखहरूको उपस्थिति रहेको उद्घाटन समारोहमा ब्राजिलको संस्कृति झल्कने विभिन्न झाँकीहरू प्रदर्शन गरिएको थियो। ओलम्पिक खेल माराकाना सहित ब्राजिलका विभिन्न 4 शहरमा हुनेछन्। यस वर्षको ओलम्पिकमा नेपालसहित विभिन्न 206 मुलुकका झण्डै 11,000 खेलाड़ीले सहभागिता जनाउँदैछन्। दक्षिण अमेरिकामा पहिलो पटक आयोजना गरिएको प्रतियोगितामा 28 खेलका 306 स्पर्धामा प्रतिस्पर्धा हुनेछ। यसैबीच यस सिजनको ओलम्पिकमा द्वन्द्वग्रस्त मुलुकबाट तेस्रो मुलुक स्थानान्तरण भएका शरणार्थीको समूहलाई पनि सहभागिता गराइएको छ। शरणार्थीको समूहबाट 10 खेलाड़ीले विभिन्न स्पर्धामा प्रतिस्पर्धा गर्नेछन्। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 12 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।